विश्वभरि नै अभियानका रूपमा फैलिरहेको प्रेम राई बचाउ अभियानलाई हातेमालो गर्दै सहयोगी नेपाली एकता समाज रियाद साउदी अरबले पनि गत 6 अप्रिल शुक्रबारको दिन एक कार्यक्रमको आयोजना गरी 1 लाख रुपियाँ नेपाल पठाएको छ। समाजका अध्यक्ष खेमराज भट्टको सभापतिमा सञ्चालन भएको उक्त कार्यक्रमका प्रमुख अतिथिमा सिटी मनी एक्सप्रेसका प्रतिनिधि सुबोध चौहान रहेका थिए भने अन्य अतिथिहरूमा सृजना सांस्कृतिक समूहका उपाध्यक्ष केदार भण्डारी, मिडियाकर्मी एलबी सिरपाली लगायत रहेका थिए। सहयोगी नेपाली एकता समाजका कोषाध्यक्ष दिपेन मल्लले सहयोगीद्वारा सङ्कलित रकमबारे जानकारी गराएका थिए। नेस्ले पानी कम्पनीमा कार्यरत नेपालीद्वारा 950, विवान रेस्ट कम्पनीबाट 345, एम्बेसडर लोन्ड्रीबाट 361 र अन्यबाट 1432 गरी कुल 3088 साउदी रियाद उठेको जानकारी दिए। साथै उनले उक्त रकम प्रेम राई बचाउ अभियानका लागि नेपाल पठाइसकेको पनि बताए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि चौहानले एक नेपालीले दुःख पाउँदा अरू नेपालीले हेरेर बस्न नहुने भन्दै सबै समक्ष निर्दोष प्रेम राईलाई बचाएर नेपाल फर्काउन हातेमालो गर्न आह्वान पनि गरेका थिए। त्यस्तै अन्य अतिथिहरूले पनि प्रेम राईलाई छिटै रिहा गराउँदै स्वदेश फर्काउन प्रेम राई बचाउ अभियानमा हातेमालो गरी सहयोग सङ्कलन कार्यमा अगाडि बढ्न जोड दिएका थिए। कार्यक्रमका सभापति तथा समाजका अध्यक्ष खेमराज भट्टले राईको घरमा भएको रुवावासी मिडिया मार्फत जानकारी पाएसँगै यो अभियानमा हातेमालो गरेको बताए। भट्टले सहयोगी नेपाली एकता समाजको स्थापना भएको मात्र 5 महिनामै 128 जना सदस्य भइसकेको पनि जानकारी दिए। प्रत्येक महिनामा समाजको बैठक बस्ने गर्दछ र सोही बैठकमा सदस्यहरूबाट आआफ्नो इच्छाले रकम सङ्कलन गरी विभिन्न सामाजिक कार्यमा सहयोग गर्ने गर्छौँ, उनले भने। स्मरण रहोस्, इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 4 घर भएका प्रेम राई चोरी मुद्दामा साउदीको रियाद स्थित मलाज जेलमा कष्टकर जीवन बिताइरहेका छन्। उनी राईको रिहाईका लागि विश्वभरिका नेपालीहरू एकजुट भई लागि परेका छन्। साउदी अरबमा जी फन्ड, साउदी शाखा लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि सहयोग सङ्कलन गरिरहेका छन्। प्रेम राईलाई जेलमुक्त गराउन 3,10,000 साउदी रियल जरिवाना तोकिएको छ। arabnepal.comबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।